मित्रहरू नमस्कार। आज तपाईहरूको बीचमा अरू दिनभन्दा भिन्न खालको प्रेरणादायी सन्देश लिएर आएको छु। आशा छ यस सन्देशबाट यहाँको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग पुग्नेछ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सहकारी सञ्चालन र व्यवस्थापन सम्बन्धी जानकारीहरू र यस्तै खालका मोटिभेसनल भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् मित्रहरू, अब लागौँ आजको विषयवस्तुतिर। हाम्रो जीवनमा समस्या, चुनौती र बाधा अवरोधहरू आइपर्यो भने हामी निकै दुखी हुन्छौँ। दुखी हुँदै हामी भन्छौँ, आखिर दुःख म माथि नै किन आइपर्छ? अरू त कति खुसी र आनन्दित छन्, तर मलाई नै साराका सारा शत्रु बैरी किन लाग्छन्? मान्छेहरूले मेरो नै कुरा किन काटी बस्छन्? मेरो नै खुट्टा किन तान्छन् मान्छेहरू? व्यक्तिमा मात्र होइन, हाम्रो संस्था वा कार्यालयमा हेऱ्यौँ भने पनि त्यहाँ अनेकौं समस्याहरू आइरहन्छन्। जब समस्या आउँछ हामी भित्र निकै चिन्ता बढ्छ, आखिर किन हुन्छ त त्यस्तो? म तपाईहरूलाई यहाँनिर एउटा कहानी सुनाउँछु। मलाई विश्वास छ यो कहानी यसअघि तपाईले कहीँ पनि सुन्नु भएको छैन। कुनै देशमा एक राम्री राजकुमारी थिइन्। राजकुमारीलाई नयाँ नयाँ ठाउँ घुम्न निकै आनन्द लाग्दथ्यो। एक दिन राजकुमारी घुम्दै जाँदा जंगलको निकै बीचसम्म पुगिन्। रात पर्न लागिसकेको थियो। राजकुमारी त्यहाँबाट हतार हतार दौडँदै दौडँदै दरबारमा आइपुगिन्। मित्रहरू, यत्तिकैमा कथा सकियो। हुन त तपाईलाई मेरो कथाले रिस पनि उठ्यो होला कि यस्तो आलु पाडे पनि कहीँ कथा हुन्छ भनेर। मलाई थाहा छ तपाईलाई पक्कै पनि यो कथा मन परेन, होइन त? मलाई भन्नुहोस् त मित्रहरू, तपाईलाई यो कथा मन किन परेन? किनकि यस कथामा कुनै रोचकता नै छैन, न त कुनै उतार चढाव नै। राजकुमारीलाई कुनै समस्या र कठिनाई नै आइपरेन। न त उनले जंगलमा शत्रुको सामना गर्नु पर्यो, न त जंगली जनावरको आक्रमणलाई नै उनले झेल्नु पर्यो, न त उनलाई जंगलको बाटो बिराएर नै अलपत्र पर्नु पर्यो, न त राजकुमारीले भोक प्यास नै भोग्नु पर्यो। हो, त्यही भएर त यो कथा कसैले सुनेन आजसम्म, किनकि यसमा सुन्न लायक चिज नै के छ र? यसमा सिक्न लायक उपदेश नै के छ र? तर पख्नुहोस् पख्नुहोस्, कथाभित्र कुनै रोचक कुरा केही नभए पनि समग्रमा हामीले यस कथाबाट बुझ्न सक्छौँ कि यदि हाम्रो जिन्दगीको यात्रामा पनि कुनै कठिनाई नै आइपरेनन् भने हाम्रो जीवन पनि यस्तै निरस बन्दछ, हाम्रो कथा कहन लायक बन्दैन। मित्रहरू, मानिसको जीवनमा कठिनाईहरू आउनुको एउटै कारण हो, पहिले भन्दा अझ बलियो, पहिले भन्दा अझ चनाखो र पहिले भन्दा अझ जुझारू बनाउनको लागि। ईश्वर चाहन्छन् हाम्रो कथा रोचक बनोस्, भगवान चाहन्छन् हाम्रो कथा इतिहासमा अमर बनोस्। त्यसैले त भगवानले जानी जानी हाम्रो जीवनको कालखण्डमा शत्रुहरू जन्माइदिन्छन्, समस्याहरू उब्जाइदिन्छन्, किनकि हाम्रो कथा पढ्न लायक बनोस्, किनकि हाम्रो कथा सुन्न लायक बनोस्, हामी सधैँ सधैँ अरूको उदाहरण बन्न सकौँ। मित्रहरू, अहिले तपाईले जुन असफलता झेल्नु परेको छ, जुन रोगको सामना गर्नु परेको छ, जुन समस्यासँग जुन्नु परेको छ, जुन शत्रुसँग लड्नु परेको छ, अहिले नै त्यसको कारण तपाईलाई थाहा हुँदैन। तर केही समयपछि जब तपाईले आफ्नो जीवनलाई पछि फर्केर हेर्नुहुनेछ अनि थाहा पाउनुहुनेछ कि विगतमा जे भयो राम्रैको लागि भएको रहेछ भन्ने। जुन स्त्रीले विगतमा तपाईलाई छाडेर अर्कैसँग रोजेर गएकी थिई, त्यो स्त्रीले तपाईलाई बाटो खुला गरिदिएकी रहेछ अझ सुन्दर स्त्री पाउनको लागि।
विगतमा तपाईको हातबाट जुन जागिर गुमेको थियो त्यो थियो तपाईलाई आफ्नै बिजनेसको मालिक बनाउनको लागि। जुन रोग लागेको थियो विगतमा त्यो तपाईको खराब आनीबानी हटाउनको लागि। जुन साथीले विगतमा विश्वासघात गर्यो त्यो थियो तपाईलाई अझ सचेत बनाउनको लागि। र जुन अवसर गुम्यो तपाईको हातबाट विगतमा, यो कारणले कि त्योभन्दा उत्तम अवसर प्राप्त गर्नको लागि। मित्रहरू, एउटा फिल्ममा फिल्म डाइरेक्टरले जानी जानिकन नै गुन्डाको निर्माण गरेको हुन्छ। डाइरेक्टरले चलचित्रमा भिलेनको व्यवस्था गर्नुको कारण हिरोलाई सताउन, दुःख दिन मात्र होइन, बरु हिरोकै महत्त्व बढाउनको लागि हो। यदि चलचित्रमा खलनायक नै हुँदैन भने नायकको वीरता कसरी झल्कन सक्छ? नायकको सपोर्टको लागि दर्शकहरूबाट ताली कसरी बज्न सक्छ? हो, ईश्वरले पनि हाम्रो जिन्दगीमा विभिन्न खलनायकहरू जन्माइदिएका छन् र हाम्रो अगाडि विभिन्न चुनौतीका काँडेतारहरू ओछ्याइदिएका छन्। यस स्थितिमा हामी ईश्वरप्रति गुनासो गरेर बस्नुमा होइन, हाम्रो महानता झल्कनेछ ती चुनौतीहरूसँग हाँसी हाँसी मुकाबिला गर्नुमा। जसले तपाईको विपक्षमा कुरा काटेर बस्छन्, तपाईलाई अगाडि बढ्न नदिनको लागि खुट्टा तान्छन्, जसले तपाईलाई बिना कारण दुःख दिन्छन्, ती सबै सबै ईश्वरले तपाईको जीवनमा खडा गरिदिएका खलनायकहरू हुन्, जसप्रति कृतज्ञ हुनुहोस्, किनकि तिनीहरूकै कारण तपाईलाई नायक बन्ने अवसर जुट्दैछ। मित्रहरू, इतिहासमा सम्झन लायक जुन जुन पात्रहरू छन् उनीहरू दुश्मनकै कारण महान बनेका हुन्। रावणकै कारण राम राम बने। कंस नहुँदो हो त कृष्ण आज कसरी कृष्ण बन्दा हुन् र दानव नहुँदा हुन् त देवता कसरी देवता बन्दा हुन्? रात नै नहुँदो हो त दिनको महत्त्व कसले बुझ्दो हो? कालो पार्टीमा पनि कालो पार्टीको पृष्ठभूमि जति बढी कालो हुन्छ, त्यसमा लेखिने सेता अक्षर त्यति नै बढी प्रष्टसँग देखिन्छन्। मेरो भनाइको मतलब हो, समस्या नै नआउनुले होइन, हामीलाई महान बनाउँछ समस्यासँग जुझ्नुले र त्यसलाई परास्त गर्नुले। यसर्थ भगवान मलाई समस्या नै नदेऊ भन्नुको साटो भन्ने गर्नुहोस्, भगवान मलाई समस्याभन्दा बलियो बनाइदेऊ। मित्रहरू, यहाँहरूले देख्नुभएको होला कि जुन रुखले अत्याधिक हावाहुरी र झरी बादल खेप्नु परेको हुन्छ त्यो रुख बलियो हुँदै जान्छ, तर जुन रुख बिरुवाले कहिल्यै हावाहुरी र असिना पानी झेलेको हुँदैन त्यो कमजोर हुन्छ। ईश्वरले तपाईलाई बलियो बनाउन चाहन्छन्, त्यसैले त उनले तपाईमाथि समस्या रूपी असिना वर्षाइरहेका छन्। हरेस नखाइकन हरेक चोटहरूलाई सहनुहोस्। कसलाई थाहा छ भोलिको बिहानीले कस्तो खबर ल्याउँछ भनेर। सम्झनुहोस्, रात चाहे जतिसुकै अँध्यारो र कालो किन नहोस्, त्यसको अन्त्य त हुन्छ हुन्छ। प्रत्येक रातपछि दिन आउँछ, प्रत्येक शिशिरपछि वसन्त आउँछ। खाँचो छ त केवल धैर्यताको खाँचो छ, केवल हिक्मतको खाँचो छ। सामान्य अवस्थामा घाम मात्र लागेको अवस्थामा इन्द्रेणी कहाँ देखिन्छ र सुन्दर इन्द्रेणी देखिन पनि वर्षात हुनुपर्छ। हो, तपाईको जीवनलाई रङ्गीन बनाउनकै लागि आज समस्याको वर्षात भइरहेको छ। धैर्य गर्नुहोस्, अब छिट्टै सफलताको इन्द्रेणी देखिनेछ। हिक्मत जुटाउनुहोस्, आफ्नो धैर्यताको बाँध फुट्न नदिनुहोस्। मान्छेको परीक्षा सुखको बेलामा होइन, मान्छेको परीक्षा सुखको बेलामा होइन, कठिनाइको बेलामा हुन्छ। सुखको बेलामा त जो कोही हाँसी खुसी व्यवहार गर्न सक्दछन्। मुख्य कुरा समस्या आइपर्दा तपाईको व्यवहार कस्तो हुन्छ भन्ने कुराले तपाईको सफलता निर्धारण गर्ने गर्दछ। समस्या र कठिनाइको बेलामा धेरै जसो मानिसहरूले आफ्नो बोलीको मिठास गुमाउँदछन्, जसले सम्बन्धमा दरार पैदा गर्न सक्छ। कतिपयले त आफ्नो होस हवास नै गुमाएर सही तरिकाले निर्णय गर्न र सोच्न सम्म सक्दैनन्। हो, त्यही बेलामा हामीले सम्झनुपर्छ कि हो, सामान्य अवस्थामा त जसले पनि निर्णय गर्न सक्छ, तर जसले क्राइसिसको बेलामा पनि आफ्नो संयम नगुमाइकन काम गर्न सक्छ, सोही व्यक्ति महान बन्न सक्दछ। मित्रहरू, तपाईले तपाईको संस्थालाई फर्केर हेर्नुभयो भने त्यहाँ हरेक दिन नयाँ नयाँ समस्याहरू आइरहेको हुन्छ। ती समस्याहरूबाट अब तपाईले बुझ्नु पर्दछ कि ती समस्याहरू तपाईलाई नायक बनाउन आएका हुन्। समस्याको उचित समाधानले तपाईलाई सफल बनाउँछ। समस्यालाई जित्ने मानिसको नै सबैले तारिफ गर्न थाल्दछन्। समस्या समाधानको कौशलताले तपाईलाई सफलताको सिँढी चढाइरहेको हुन्छ। त्यसैले समस्यालाई हाँसी हाँसी सामना गर्नुहोस्। तपाईको सुन्दर भविष्यको शुभकामना छ। मित्रहरू, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक गरी साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियोहरू र सहकारी सञ्चालन तथा व्यवस्थापन सम्बन्धी महत्त्वपूर्ण जानकारीहरू प्राप्त गर्नको लागि च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। भोलि फेरि अर्को भिडियो लिएर आउँछौँ। त्यति बेलासम्म बिदा दिनुहोस्। नमस्कार।